ल साथीहरू, म अहिले चाहिँ इलामबाट चाहिँ बिर्तामोडमा आएको छु, हिरोको चाहिँ सोरुममा। हेर्नु, मैले यो बाइक किन्ने भनेको किनकि यो बाइकमा चाहिँ हाइट नपुगेर चाहिँ ल्याङ्स भयो नि त साथीहरू। यो बाइकमा चाहिँ हेर्नु है, मेरो हाइटै पुग्दैन कि, यो 4B मात्र किन्छु होला चाहिँ, यो पुरो भयो कि यो चाहिँ हेर्नु यहाँनिर हाइटै पुग्दैन। अब के गर्नु, एउटा खुट्टाले भन्दा ए यता र उता हुन्छ, त्यही कारण अर्को बाइक किन्छु होला चाहिँ हिरो एक्सपल्स 4B मात्र किन्छु। हिरोको सोरुम हो यो चाहिँ। हजुरहरूलाई पनि कुनै बाइक चाहियो भने आउनु होला यो सोरुममा चाहिँ, अवश्य पनि भिजिट गर्नु होला। यहाँको सर्भिस पनि मलाई एकदम राम्रो लाग्यो, किनकि मसँग चाहिँ फुल पेमेन्ट गर्ने चाहिँ हल्का अहिले उस्तो थियो कन्डिसन चाहिँ, मैले पनि हाफ पर्सेन्टमा चाहिँ पैसा उ गरेर पेमेन्ट गरेर चाहिँ यहाँनिर चाहिँ हामी जाँदा भयो नागी त साकी टाइम।
ल गाइज, हाम्रो चाहिँ बल्ल बल्ल फाइनेन्सको काम चाहिँ सकिसकेको छ हो। अनि बड्डा यहाँनिर औँठा छाप हान्दैछन्, भट्टाभट्टी डकुमेन्ट कलेक्ट हान्दैछन्।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूमा चाहिँ न्यू भ्लग लिएर आइसकेको छु। आजको भ्लग अरूभन्दा पनि विशेष हुनेछ। आज मेरो खुसीको दिन हो यो, किनकि मैले वर्षौँपछि आफ्नै मेहनत आफ्नै कमाइले चाहिँ साथीहरू म चाहिँ किन्दैछु बाइक चाहिँ। अब म चाहिँ यहाँबाट उता जान लागिरहेको छु नि त, हुम्ला साथीहरू घर जान लागिरहेको छु मलाई, किनकि अनिवार्य चाहिँ बाइक चाहिरहेको छ नि त। त्यही कारण साथीहरू आज चाहिँ म चाहिँ झापा गएर चाहिँ झापाबाट चाहिँ झिक्दैछु साथीहरू हिरो एक्सपल्स 4B pro, किनकि मलाई आज साह्रै खुसी पनि लागिरहेछ, मनमा आनन्दित आइरहेछ।
ल साथीहरू, जोस आज खतरा हुनेछ, किनकि म 27 गते घर जाँदैछु, एकदम खुसी छु किनकि आफ्नै यत्रो पछि अब जब गरेको पनि यत्रो भइहाल्यो थियो, बाइक किन्न सकिरहेको थिएन।
आज चाहिँ भदौको चाहिँ लगभग 23 गते चाहिँ म बाइक झिकेर चाहिँ 27 गते चाहिँ यहाँबाट चाहिँ उता जान्छु होला साथीहरू, हिँड्छु होला।
अफिसको बाइकमा जता पनि जानु परिरहेको थियो, शनिबार पनि ल्याङ हुने यताउता भइरहेको थियो। जोस खुसी छु।
जोस आज हजुरहरूलाई यहाँबाट म अहिले चाहिँ
अभिषेक, अरू आफूलाई भन्नु छ भने भन नि त।
किन बिर्तामोडकै हिरोको चाहिँ चुज गरेको?
रौन गाउँपालिका वडा नम्बर 4 भालुजोरा भन्ने ठाउँमा छु।
होइन, यस्तो भयो कि मलाई चाहिँ अरू बाइकहरू पनि कति बाइकहरू पनि वाच गरेँ, हेरेँ पनि, भिडियो पनि हेरेँ।
यहाँबाट चाहिँ हजुरहरूलाई चाहिँ उँधो गएको पनि भिडियोहरू हाल्नेछु, हजुरहरूले पनि हेर्दै गर्नु होला साथीहरू।
अब यस्तो भयो कि हिरोमा अरूभन्दा पनि मलाई मन परेको भनेको हाइट के ग्राउन्ड क्लियर।
सबै यो च्यानलमा नै आउँछ, हजुरहरूले चाहिँ अन्तिमसम्म चाहिँ साथ सपोर्ट गरिदिनु होला र चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
अब यस्तो हो कि अब उतातिर भनेको त खाडल खुडल ढुङ्गाहरू हुन्छ नि त हुम्ला जुम्लातिर, त्यस्तो ठाउँमा चाहिँ यो बाइकले चाहिँ मलाई धेरै राहत गर्छ कि जस्तो लागेर चाहिँ किनेको हुँ।
तर आज चाहिँ अरूभन्दा पनि दिन चाहिँ यस्तो खराब छ कि किनकि साथीहरू लास्ट पानी पर्दैछ बाहिरतिर चाहिँ, हामीलाई चाहिँ पानीले चाहिँ अप्ठ्यारो पार्ला जस्तो छ।
किनकि अरू कुराको मैले हाइवे मात्र भएको भए सायद म यो बाइक नकिनेर चाहिँ अरू नै बाइक किन्थेँ होला, तर मलाई चाहिँ अफरोडको लागि चाहिएको लागि भएर चाहिँ एकदम यो बाइक मलाई मन परेको हो।
हेरौँ उही पनि कस्तो हुन्छ। ल साथीहरू, म अब जाँदैछु उँधो चाहिँ बाइक झिक्नलाई। हाम्रो डाक्टर साहब पनि रेडी हुँदै हुन्छन्, कोठा बन्द गर्न लाग्नु भएको छ।
तर पनि मैले अर्को बाइक किनेको छु हिरो एक्सपर्ट 4B।
हेर्नु त यस्तो पानी परिरहेछ नि त, आज ल्याङ भइरहेछ। हेर्नु 23 गते आज चाहिँ दिन राम्रो रहेनछ, यस्तो पानी पऱ्यो न त दिन चाहिँ राम्रो हुन्छ होला भनेको लास्ट पानी परिरहेछ।
ल तपाईँ यो बाइक कति चाहिँ किलोमिटर चाहिँ कुदाउन आँट्दै हुनुहुन्छ एकैचोटि निकालिवरी?
म पनि आज चाहिँ रेनकोटहरू लगाएर जान्छु होला, यो रेनकोटहरू त्यो लगाएर जान्छु होला।
अनि तपाईँ यहाँदेखि घर पुग्दाखेरि कति चाहिँ किलोमिटर चाहिँ कुदाउनुहुन्छ तपाईँ?
होइन, यो कति किलोमिटर भन्दा पनि के 26 गतेसम्म मैले चाहिँ 500 पुर्याएर चाहिँ 500 किलोमिटर पुर्याएर यहाँ आएर चाहिँ बाइकलाई चाहिँ उ गर्नुपर्ने छ, बाइकलाई सर्भिसिङ गर्नुपर्ने छ।
यो चप्पल भयो। ल साथीहरू, हजुरहरूलाई चाहिँ अब चाहिँ सिधै चाहिँ उतै गइसकेपछि उतै भेटौँला। ल कता भन्दाखेरि चाहिँ बिर्तामोड गइसकेपछि बिर्तामोडमै भेटौँला साथीहरू। ल अहिलेलाई चाहिँ यति नै, किनकि पानी पर्दैछ, गाह्रो छ अवस्था।
त्यस पछाडि भनेको 27 गते यहाँबाट म उता जान्छु होला कि, 27 गते उता जाँदाखेरि त 500 किलोमिटर त पुगेकै हुनु पऱ्यो नि त।
रेनकोट पनि लगाउनै पर्यो अब यस्तो।
त्यही कारणले चाहिँ म चाहिँ अब आज 23 गते भयो कि 23 गते 24 25 26 गतेसम्म चाहिँ 4 दिन चाहिँ नन स्टप चाहिँ 510 सेन्टिमिटर पुर्याएर चाहिँ 26 गतेको अब साँझतिर आएर यहाँनिर चाहिँ बाइकलाई सर्भिसिङ गरिदिन्छु, फर्स्ट सर्भिसिङ।
डाक्टर साहबले भिडियो खिच्दै हुनुहुन्छ। जो आजको भिडियोग्राफर डाक्टर साहब हुनुहुन्छ पुरुषोत्तम गौतम। बाइक झिक्दाखेरि टक्कै सुसु
त्यस पछाडि 27 गतेको बिहानै चाहिँ यहाँबाट चाहिँ हुम्ला लाग्छु।
लगाएर जानुपर्ने, यस्तो चप्पल लगाएर जाँदैछु कि आज नयाँ बाइक आउँछ, नयाँ बाइक।
अब हुम्ला जानको लागि यहाँबाट भनेको सुर्खेतसम्म जानको लागि लगभग चाहिँ 2 दिन लाग्छ।
कतिको खुसी हुनुहुन्छ डाक्टर साहब?
27 गते यहाँबाट म हिँडेँ भने 28 गते मात्रै उता साँझ पुग्छु होला।
म कता कता हिँड्न जानुपर्छ नि,
साथीहरू, बाटोको अवस्था पनि गाह्रो छ।
ल साथीहरू, अहिले हामी बुधबारे पुगेर चाहिँ खाजा खान लागिरहेको छौँ।
मलाई एक्सन क्यामेरा के एक्सन क्यामेरा 5 प्रो पनि के अहिले म आज सकेसम्म बजेटले भ्यायो भने आजै जानु, नत्र भनेको कि त भोलि भए पनि पर्सि भए पनि आएर चाहिँ एक्सन क्यामेरा पनि किन्छु कि।
यहाँनिर हामीलाई साह्रै भोक लाग्यो अरे, हाम्रो सरलाई पनि भोक लाग्यो भन्नुहुन्छ। चिया र चाहिँ हामी चाहिँ समोसा समोसा भए पनि केही खान्छौँ होला। खाजा चाहिँ खाएर यहाँबाट चाहिँ हामी जान्छौँ होला बिर्तामोड।
मलाई एकदम मन परेको एक्सन क्यामेरा किन्छु। र सोरुम पनि यस्तै हो हिरोको।
हाम्रो अन्टीले खाजा बनाउनुहुन्छ। ल साथीहरू, यस्तै छ।
जोस बाइकहरू अहिले चाहिँ हिरोले चाहिँ जोस
ल हजुर उता गइसकेपछि पनि हेर्नु होला। ल अब चाहिँ उता पुगेर बाइक साइक बाहिर हिरो एक्सपल्स 4B बाइक झिक्छु चाहिँ, त्यो चाहिँ हजुरहरूले हेर्नु होला।
दामी, यो बाइकहरू पनि मनपर्छ भने किन्नु होला, तर मलाई चाहिँ मन पर्दैन है, किनकि अब यस्तो बाइक कति कुन हो यो चाहिँ 160 सिसीको रहेछ हिरोकै होइन, हिरो ट्राई।
ल अब यहाँबाट हामी चाहिँ खाइसकेपछि हिँड्छौँ कि।
यस्तो बाइकहरू चाहिँ भनेको अब यो चाहिँ हाइवेमा मात्र कुद्नको लागि हो यो बाइकहरू बेस्ट हो, तर मलाई मन परेको यो बाइक हो अफरोडको लागि।
हाम्रो चिया पनि बन्दैछ पारे चाहिँ, यस्तै छ साथीहरू। एकछिन चाहिँ बुधबारेमा बसेको। ल अब चाहिँ हामीहरूले चाहिँ खाजा खाइसकेका छौँ, खाजा खाएर हिँड्न लागिसकेका छौँ।
तर साथीहरू अर्को कुरा वाच गर्नु के भन्दाखेरि 210 आउन बित्तिकै चाहिँ त्यो बाइक अहिलेको बाइकलाई ल्याएर यहाँ फिर्ता गरिदिन्छु, अर्को बाइक चाहिँ त्यो बाइकमा पैसा चाहिँ गरेर चाहिँ मलाई बेस्ट लाग्यो, किनकि 210 मलाई चाहिँ एकदम मन परेको साथीहरू।
कति भयो हाम्रो खाजाको? हेलो दाजु, 160 रुपियाँको खाजा खाएर हामी खाजा र चिया खाएर हिँड्न लागिसकेका छौँ। 500 रुपियाँमा चाहिँ यति आयो।
जोस आज चाहिँ म अभिषेक अर्को सर आउनुभएको छ चाहिँ डाक्टर साहब, हामीले खाना पनि खाएको छैन अहिले लगभग कति भयो समय चाहिँ 12:30।
ल साथीहरू, अब सिधै हजुरहरूलाई चाहिँ बिर्तामोड हिरोको सोरुममा नै भेटौँला। ल ओके, हाम्रो सर नेता हुनुहुन्छ डाक्टर साहब, म यता
11।
के
11, 11:30 भयो।
लगभग 11:30 भइसकेको छ।
हेर्नु त क्यामेरा आज बट्टाले पैसा कति लगिसके, मलाई भिखारी बनाइसके त भनेर म भन्दिनँ फेरि।
खाना खाएको यहाँनिर हामीले कागजपत्र सबै गरेर चाहिँ त्यस पछाडि जान्छु होला खाना खान।
ल साथीहरू,
ल अब यस्तै छ हाम्रो उता हुनुहुन्छ सर पनि, उहाँ पनि उता हुनुहुन्छ, यता पनि छ।
ल साथीहरू म पनि आइसकेको छु, बिर्तामोडमा पुगिसकेँ। म र चाहिँ हाम्रो चाहिँ सर आउँछौँ, सर उतापट्टि जानुभएको छ बाथरुममा चाहिँ।
हिरोको चाहिँ पनि देखाउ त कुन कुन बाइकको कति प्राइस
अहिलेको प्राइस लिस्ट
अब हेरौँ त्यहाँभित्र जाउँ।
भनेर चाहिँ भन न।
आजको मेरो हल्का हल्का काम पनि छ, त्यो काम सकेर चाहिँ बाइक सम्बन्धी चाहिँ गफ गरौँ, त्यसमा के कस्तो हुन्छ ल साथीहरू।
हेर्नु सक्नुहुन्छ स्प्लेन्डरको। अहिलेसम्मको अहिलेको यो लेटेस्ट प्राइजहरू छ कतिको रहेछ।
त्यो चाहिँ मैले भनेको बाइक चाहिँ हिरो एक्सपल्स 4B चाहिँ। अब हेरौँ भित्र चाहिँ मलाई चाहिएको चाहिँ रेड कलरको बाइक हो चाहिँ यहाँनिर छ पनि होला सायद चाहिँ, किनकि मैले भनिसकेको छु हिजो चाहिँ।
अहिलेको चाहिँ हामीले किन्न आँटेको चाहिँ एक्सपल्स 200 4V मात्रै हो। 4,76,900 रुपियाँ लगभग अस्ति उकाले हामी आउँदाखेरि त्यस्तो थियो तर अहिले निकै धेरै डिस्प्लेहरू
अब हेरौँ आज चाहिँ पैसा सैसा पनि ल्याएको छु। अब बाइक फाइनेन्समा लग्छु होला, किनकि अब हाफ दाममा मलाई किनकि फुल पेमेन्ट गर्न सक्ने अहिले अवस्था छैन कि।
स्कुटीहरूको सेक्सनमा यो यतापट्टि देखिसक्नुहुन्छ।
अहिले अरू अरू पनि गोप्रो सोप्रो पनि अब गोप्रो किन्नुपर्ने छ, अरू अरू किन्नुपर्ने छ, ड्रोन भयो भने किन्छु, यताउता गर्छु कि, त्यही कारणले खर्च हल्का गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने।
हाम्रो टिम।
ल साथीहरू अब चाहिँ भित्र गइसकेपछि गफ गरेको भिडियो हजुरहरूलाई पनि देखाउनेछु।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
ल
तपाईँ यस विषयमा के चाहिँ भन्न चाहनुहुन्छ?
होइन नि अर्को
एकदम खुसीको कुरो हो यो होइन।
ल साथीहरू, म अहिले चाहिँ
बटाले बाइक किन आँट्नु भएछ,
सानो सानो भयो।
इलामबाट चाहिँ बिर्तामोडमा आएको छु हिरोको चाहिँ सोरुममा।
उहाँले आफ्नो रहर पुरा गर्न आउनुभएछ र भविष्यमा यस्ता रहरहरू थपिँदै जाओस् र फेरि फेरि पुरा हुन् र हाम्रो शाखाबाट अथवा म स्वयंबाट पनि
हेर्नु मैले यो बाइक किन्ने भनेको किनकि यो बाइकमा चाहिँ हाइट नपुगेर चाहिँ लेन्स भयो नि त साथीहरू। यो बाइकमा चाहिँ हेर्नु है मेरो हाइटै
सहयोग गर्नेछु उहाँलाई।
आजको दिन हजुरलाई अरूभन्दा पनि खास कस्तो लाग्यो?
पुग्दैन कि, यो 4B मात्र किन्छु होला चाहिँ यो
विशेष लागेको कस्तो लाग्यो?
आजको दिन विशेषै लागेको छ।
पुरो भयो कि। यो चाहिँ हेर्नु यहाँनिर हाइटै पुग्दैन, अब के गर्नु, एउटा खुट्टाले
अब हाम्रो एउटा कलिगको अब बाइक किन्ने रहर
यता र उता हुन्छ, त्यही कारण अर्को बाइक किन्छु होला चाहिँ हिरो एक्सपल्स 4B मात्र किन्छु हिरोको सोरुम हो यो चाहिँ।
पुरा हुन गइरहेको छ। बाइक साथसाथै हाम्रो
हजुरहरूलाई पनि कुनै बाइक चाहियो भने आउनु होला यस सोरुममा चाहिँ, अवश्य पनि भिजिट गर्नु होला।
360 क्यामेरा साथसाथै उहाँका धेरै कुराहरू छन्। एउटा एक्सन क्यामेरा, एउटा भ्लगर बन्ने सपना छ र भविष्यमा यो बाइकले
यहाँको सर्भिस पनि मलाई एकदम राम्रो लाग्यो, किनकि मसँग चाहिँ फुल पेमेन्ट गर्ने चाहिँ हल्का अब अहिले उस्तो थियो कन्डिसन चाहिँ, मैले पनि हाफ पर्सेन्टमा चाहिँ
सम्भव छ त सर भ्लगर हुन नेपालमा?
बाइकहरू किनेपछि भविष्यमा यसले धेरै सहयोग गर्नेछ, सब्सक्राइबहरू बढाउनेछ र नेपालमा यसको धेरै स्कोप छ।
पैसा गरेर पेमेन्ट गरेर चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर भनेको हजुरहरूले पनि फाइनेन्समा बाइक किन्न चाहनुहुन्छ भने के के चाहिन्छ भन्दाखेरि डकुमेन्ट चाहिँ अब आफ्नो भनेको चाहिँ जुन ठाउँमा जब गर्दै हुनुहुन्छ भने चाहिँ अब कति आउँछ र प्रत्येक महिना चाहिँ
तर अहिलेको पोलिटिकल अथवा गभर्मेन्टको अवस्था हेर्दा खासै नभए पनि केही दिनमा यो नर्मल भएर ठिक हुनेछ।
भ्लगर बन्नको लागि चाहिँ कि एउटा हामी जस्तो मान्छेले चाहिँ के कुरामा चाहिँ सबभन्दा बढी आफूले चाहिँ गर्नुपर्ने हो, ख्याल गर्नुपर्ने?
मासिक चाहिँ हजुरले त्यो स्यालेरी सिट ल्याउनु पर्यो। त्यस पछाडि भनेको चाहिँ फोटो, नागरिकता, त्यस पछाडि भनेको चाहिँ अब आफ्नो चाहिँ अब कुन ठाउँमा बस्नुहुन्छ त त्यो ठाउँको चाहिँ जग्गाको चाहिँ जग्गा धनी पर्चा पनि ल्याउनु पर्यो।
अब ख्याल भन्दा पनि भ्लगरले चाहिँ अब धेरै घुम्नुपर्छ होइन, यात्रामा ध्यान दिनु पऱ्यो।
आफ्नो चाहिँ वारेन्टी बस्ने छ भने वारेन्टी बस्नेको पनि सबै ल्याउनु पर्यो। ल साथीहरू, जोस आज खतरा हुनेछ, किनकि म 27 गते घर जाँदैछु, एकदम खुसी छु, किनकि आफ्नै यत्रो पछि अब जब गरेको पनि यत्रो भइगयो थियो, बाइक किन्न सकिरहेको थिएन।
यात्रा साथसाथै अब अहिले जेनजीको चलन छ होइन, जेनजीको जमानामा भ्लगको प्रस्तुति चाहिँ एकदम राम्रो हुनुपर्छ। अर्थात् एडिटिङ स्किल साथसाथै भिडियोग्राफी र कन्टेन्ट क्रिएसनमा पनि निकै राम्रो प्रस्तुति देखाउनुपर्छ
अफिसको बाइक जता पनि जानु परिरहेको थियो, शनिबार पनि ल्याउने
हजुर
भ्लगर भएपछि।
यताउता भइरहेको थियो।
हजुर, त्यति नै।
जस खुसी छौँ। अभिषेक, अरू आफूलाई भन्नु छ भने भन नि त।
यति नै भन्न चाहन्छु।
हजुर, यदि म चाहिँ यताको मान्छे होइन नि त, मेरो घर त
किन बिर्तामोडकै हिरोको चाहिँ चुज गरेको?
होइन, यस्तो भयो कि मलाई चाहिँ अरू बाइकहरू पनि कति बाइकहरू पनि वाच गरेँ, हेरेँ पनि, भिडियो पनि हेरेँ।
पश्चिम हो, पश्चिममा पनि हुम्ला जस्तो ठाउँमा हो, टिकट ठाउँमा। तर यहाँनिर हजुरले छ नि, हजुरले वारेन्टी बस्नुभयो नि त, मेरो लागि चाहिँ वारेन्टी भने पनि ग्यारेन्टी भने पनि बस्नुभयो नि त।
अब यस्तो भयो कि हिरोमा अरूभन्दा पनि मलाई मन परेको भनेको हाइट के ग्राउन्ड क्लियर। अब यस्तो हो कि अब उतातिर भनेको त खाडल पुरा ढुङ्गाहरू हुन्छ नि त हुम्ला जुम्लातिर, त्यस्तो ठाउँमा चाहिँ यो बाइकले चाहिँ मलाई धेरै राहत गर्छ कि जस्तो लागेर चाहिँ किनेको हुँ।
हजुरले के कारणले जस्तो मान्छेलाई त हुन्छ नि, यो मान्छे पछि आउँदैन कि यताउता गर्दैन कि भन्ने मनमा भयो कि नै, मनमा केही कुरा छ कि नै, डर छ होइन यार अप्ठ्यारो पार्छ कि जस्तो लागेको फ्याक्ट भएर क्या जे मनमा
किनकि अरू कुराको मैले हाइवे मात्र भएको भए सायद म यो बाइक नकिनेर चाहिँ अरू नै पनि किन्थ्यो होला, तर मलाई चाहिँ अफरोडको लागि चाहिएको लागि भएर चाहिँ एकदम यो बाइक मलाई मन परेको हो।
त्यस्तो त छैन। अब त्यस्तो भएको भए त अगाडि नै तपाईँले सोध्दै म डाउट गरिहाल्थेँ, डाउट नगरिकन गरिदिएँ।
तर पनि मैले अर्को बाइक किनेको छु है, हिरो एक्सपल्स 4B।
हाम्रो पशु शाखाको मेहनती मान्छे, मेहनत पनि हाम्रो युट्युबमा भ्लगहरूमा देखिन्छ। त्यो मेहनतको कदर गर्दै मैले पनि सहयोग गरेको र त्यसमा डर मान्ने केही छैन, ठिकै छ।
तपाईँ यो बाइक कति चाहिँ किलोमिटर चाहिँ कुदाउन आँट्दै हुनुहुन्छ एकैचोटि निकालिवरी? अनि तपाईँ यहाँदेखि घर पुग्दाखेरि कति चाहिँ किलोमिटर चाहिँ
हजुरप्रति चाहिँ म त
आभारी छु।
कुदाउनुहुन्छ तपाईँ?
होइन, यो कति किलोमिटर भन्दा पनि के 26 गतेसम्म मैले चाहिँ 500 पुर्याएर चाहिँ 500 किलोमिटर पुर्याएर यहाँ आएर चाहिँ बाइकलाई चाहिँ सिङ गर्नुपर्ने छ।
किनकि मलाई चाहिँ यत्रो नत्र भनेको चाहिँ कस्तो थियो भन्दाखेरि पैसा त हुन्थ्यो कि मलाई अरू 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 पनि गर्नुपर्ने थियो नि, किन्नुपर्ने थियो नि त, मैले क्यामेराहरू किन्नुपर्ने थियो, ड्रोनहरू किन्नुपर्ने थियो।
त्यस पछाडि भनेको 27 गते यहाँबाट म उता जान्छु होला कि। 27 गते उता जाँदाखेरि त 500 किलोमिटर त पुगेकै हुनु पऱ्यो नि त।
त्यहाँमा मलाई चाहिँ खर्च अपुग हुन्थ्यो कि मलाई साह्रै यता र उता हुन्थ्यो कि त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यो हजुरले भन्दाखेरि फाइनेन्सको लागि त अप्ठ्यारै भएन र हजुरको कारणले गर्दाखेरि होस्, मलाई हजुरप्रति आभारी छु सर।
त्यही कारणले चाहिँ म चाहिँ अब आज 23 गते भयो कि 23 गते 24 25 26 गतेसम्म चाहिँ 4 दिन चाहिँ नन स्टप चाहिँ 500 जसरी पनि पुर्याएर चाहिँ 26 गतेको अब साँझतिर आएर यहाँनिर चाहिँ बाइकलाई सर्भिसिङ गर्छु, फर्स्ट सर्भिसिङ।
यस्तै साथ सपोर्ट चाहिँ सधैँभरि रहिरहोस् र चाहिँ आफूले गर्न सकेको चाहिँ सधैँभरि हजुरलाई गर्नेछु।
त्यस पछाडि 27 गतेको बिहानै चाहिँ यहाँबाट चाहिँ हुम्ला लाग्छ।
हुन्छ, धन्यवाद। च्यानल ग्रोथमा हामीले हेल्प गर्नेछौँ।
र सोरुम पनि यस्तै हो हिरोको। जे होस् बाइकहरू अहिले चाहिँ हिरोले चाहिँ जे होस् दामी, यो बाइकहरू पनि मनपर्छ भने किन्नु होला, तर मलाई चाहिँ मन पर्दैन है, किनकि अब यस्तो बाइकहरू कति कुन हो यो चाहिँ 160 सिसीको रहेछ, हिरोकै होइन यो हिरो ट्राई। यस्तो बाइकहरू चाहिँ भनेको अब यो भनेको यो चाहिँ हाइवेमा मात्र कुद्नको लागि हो यो बाइकहरू बेस्टमा, तर मलाई मन परेको यो बाइक हो अफरोडको लागि। तर साथीहरू अर्को कुरा अझ गर्नु के भन्दाखेरि
210 आउन बित्तिकै चाहिँ त्यो बाइक अहिलेको बाइकलाई ल्याएर यहाँ फिर्ता गरिदिन्छु, अर्को बाइक चाहिँ त्यो बाइकमा पैसा चाहिँ गरेर चाहिँ मलाई बेस्ट लाग्यो, किनकि 210 मलाई चाहिँ एकदम मन परेको छ साथीहरू। जे होस् आज चाहिँ म अभिषेक अर्को सर आउनुभएको छ चाहिँ डाक्टर साहब, हामीले खाना पनि खाएको छैन अहिले, लगभग कति भयो समय चाहिँ 12:30,
11, 11, 11:30 भयो।
लगभग 11:30 भइसकेको छ, खाना पनि खाएको। यहाँनिर हामीले कागजपत्र सबै गरेर चाहिँ त्यस पछाडि जान्छौँ होला खाना खान। ल अब यस्तै छ हाम्रो, उता हुनुहुन्छ सर पनि, उहाँ पनि उता हुनुहुन्छ, उता पनि जाउँ। हिरोको चाहिँ कुन कुन बाइकको कति प्राइस भनेर चाहिँ भन नि त्यो।
अहिलेको प्राइस लिस्ट
यो चाहिँ
हेर्न सक्नुहुन्छ। स्प्लेन्डरको एक अहिलेसम्मको अहिलेको यो लेटेस्ट प्राइसहरू हेर्न सक्नुहुन्छ कति कति छ। अहिलेको चाहिँ हाम्रो किन्न आँटेको चाहिँ एक्सपल्स 200 4V मात्रै हो, 4,76,900 रुपियाँ छ अहिले त्यसको। स्टकहरू अस्तिको पालि हामी आउँदाखेरि त्यस्तो धेरै थिएन, तर अहिले निकै धेरै चाहिँ स्टकहरू निकै आइसकेको रहेछ। डाक्टर साहब, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम खुसीको कुरो हो यो होइन। अब बड्डाले बाइक किन आँट्नु भएछ, उहाँले आफ्नो रहर पुरा गर्न आउनुभएछ र भविष्यमा यस्ता रहरहरू थपिँदै जाओस् र फेरि फेरि पुरा हुन् र हाम्रो शाखाबाट अथवा म स्वयंबाट पनि सहयोग गर्नेछु उहाँलाई।
सानो सानो भयो कि ठुलो भयो? हस्, अरू आजको दिन हजुरलाई अरूभन्दा पनि खास कस्तो लागेको छ? विशेष लागेको छ कि कस्तो लागेको छ?
आजको दिन विशेषै लागेको छ। अब हाम्रो एउटा कलिगको अब बाइक किन्ने रहर पुरा हुन गइरहेको छ। बाइक साथसाथै हाम्रो 360 क्यामेरा साथसाथै उहाँका धेरै कुराहरू छन्। एउटा एक्सन क्यामेरा, एउटा भ्लगर बन्ने सपना छ र भविष्यमा यो बाइकले
एक्सन क्यामेरा सम्भव छ त सर भ्लगर हुन नेपालमा?
बाइकहरू किनेपछि भविष्यमा यसले धेरै सहयोग गर्नेछ, सब्सक्राइबहरू बढाउनेछ र नेपालमा यसको धेरै स्कोप छ। तर अहिलेको पोलिटिकल अथवा गभर्मेन्टको अवस्था हेर्दा खासै नभए पनि केही दिनमा यो नर्मल भएर ठिक हुनेछ।
हजुर, भ्लगर बन्नको लागि चाहिँ कि एउटा हामी जस्तो मान्छेले चाहिँ के कुरामा चाहिँ सबभन्दा चाहिँ बढी आफूले चाहिँ ख्याल गर्नुपर्छ?
अब ख्याल भन्दा पनि भ्लगरले चाहिँ अब धेरै घुम्नुपर्छ होइन, यात्रामा ध्यान दिनु पऱ्यो।
हजुर हजुर
यात्रा साथसाथै अब अहिले जेनजीको चलन छ होइन, जेनजीको जमानामा भ्लगको प्रस्तुति चाहिँ एकदम राम्रो हुन्छ।
हजुर हजुर हजुर
अर्थात् एडिटिङ स्किल साथसाथै भिडियोग्राफी र कन्टेन्ट क्रिएसनमा पनि निकै राम्रो प्रस्तुति देखाउनुपर्छ भ्लगर भएपछि।
हजुर हजुर हजुर, त्यति नै।
यति नै भन्न चाहन्छु।
के हजुर, यदि म चाहिँ यताको मान्छे होइन नि त, मेरो घर त पश्चिम हो, पश्चिममा पनि हुम्ला जस्तो ठाउँमा हो, विकट ठाउँमा। तर यहाँनिर हजुरले छ नि, हजुरले वारेन्टी बस्नुभयो नि त, मेरो लागि चाहिँ वारेन्टी भने पनि ग्यारेन्टी भने पनि बस्नुभयो नि त। हजुरले के कारणले जस्तै मान्छेलाई त हुन्छ नि यो मान्छे पछि आउँदैन कि यताउता गर्दैन कि भन्ने मनमा भयो कि नै, मनमा केही कुरा छ कि नै, डर छ होइन यार पछि अप्ठ्यारो पार्छ कि जस्तो लागेको छ कि नै, फ्याक्ट भएर क्या जे मनमा छ त्यही।
त्यस्तो त छैन, अब त्यस्तो भएको भए त अगाडि नै तपाईँले सोध्दै म डाउट गरिहाल्थेँ, डाउट नगरिकन गरिदिएँ।
हजुर हजुर हजुर
हाम्रो पशु शाखाको मेहनती मान्छे, मेहनत पनि हाम्रो युट्युबमा भ्लगहरूमा देखिन्छ।
हजुर,
त्यो मेहनतको कदर गर्दै मैले पनि सहयोग गरेको र त्यसमा डर मान्ने केही छैन, ठिकै छ।
ल हजुरप्रति चाहिँ म चाहिँ आभारी छु, किनकि मलाई चाहिँ यत्रो नत्र भनेको चाहिँ कस्तो थियो भन्दाखेरि कि पैसा त हुन्थ्यो कि पुग्थ्यो कि, मलाई अरू अरू पनि गर्नुपर्ने थियो नि, किन्नुपर्ने थियो नि त, मैले क्यामेराहरू किन्नुपर्ने, ड्रोनहरू किन्नुपर्ने थियो, त्यहाँमा मलाई चाहिँ खर्च अपुग हुन्थ्यो कि, मलाई साह्रै यता र उता हुन्थ्यो कि हजुरको कारणले गर्दाखेरि मलाई चाहिँ यो अहिले ऊ भनेको फाइनेन्सको लागि त अप्ठ्यारै भएन हजुरको कारणले गर्दाखेरि। जे होस् मलाई हजुरप्रति आभारी छु सर, यस्तै साथ सपोर्ट चाहिँ सधैँभरि रहिरहेको र चाहिँ आफूले गर्न सक्ने पनि म चाहिँ सधैँभरि हजुरलाई गर्नेछु सर।
हुन्छ, धन्यवाद। र च्यानल ग्रोथमा हामीले हेल्प गर्नेछौँ।
Okay sir. र साथीहरू अहिले हामी चाहिँ बिर्तामोडको चाहिँ बजाजको सोरुममा आएको छौँ। यहाँनिर चाहिँ फाइनेन्स गर्नुपर्ने भएको कारणले चाहिँ यहाँनिर हल्का अबेर भइरहेछ नि त, हाम्रो चाहिँ फाइनेन्स चाहिँ हुलासले गर्दो रहेछ साथीहरू। फाइनेन्स चाहिँ अब हाम्रो यहाँको काम चाहिँ सकियो भने त्यस पछाडि उता गएर सरासर बाइक झिकेर यताउता के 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 हुन्छ गरेर चाहिँ जानुपर्छ होला। अहिले चाहिँ 2:30 जति भइसक्यो खाना नखाएर। हाम्रो अभिषेक सरको पनि मुख पनि सुकिसक्यो, डाक्टर साहबको पनि मुख सुकिसकेको छ। साथीहरू के गर्नु हेर्नु, बजाजको सोरुममा अहिले छु। अब उता चाहिँ सुष्पन सर पनि हुनुहुन्छ त्यहाँनिर चाहिँ हल्का 1-2 घन्टा जति त त्यहाँ पनि लाग्छ होला, किनकि बाइक झिक्दाखेरि यताउता पनि गर्नुपर्छ होला। साथीहरू आज बाइक लगेर जाने भनेको खै गाह्रो होला जस्तो छ बाइक लगाइ। ल हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, फाइनेन्स गर्न साह्रै गाह्रो हो। हेर्नु कस्तो छ बिर्तामोड पुरै। आज के गर्नु, जन्जीको पनि प्रदर्शन भइरहेछ, यतातिर यस्तो जाम छ, अगाडि के गर्दैछन् गरेर प्रदर्शन भन्दैछन्। अहिले हेर्नु यहाँनिर आएको छु, बजाजको सोरुममा आएको छु। खासमा चाहिँ यहाँनिर चाहिँ बाइकको फाइनेन्स गर्नुपर्ने रहेछ नि त, उता भएन कि उताको सोरुममा मान्छे रहेनछन्, यहाँनिर रहेछन् चाहिँ। अब चाहिँ हुलासको मान्छेहरू रहेछन् चाहिँ, उनीहरूले नै गरेर रहेछन् फाइनेन्स चाहिँ। मैले चाहिँ अब हिरो एक्सपल्स 4B बाइकको चाहिँ आधी दाम चाहिँ मैले गरेँ पेमेन्ट चाहिँ, आधी दाम चाहिँ गर्दैछु, फाइनेन्स गर्दैछु। मलाई अब भनेको घर जानलाई हल्का अपुग होला जस्तै भयो कि पैसा चाहिँ, त्यही कारणले चाहिँ अब उ गऱ्यो भने फाइनेन्स गरेपछि मलाई पनि हल्का सहज हुने भयो। साथीहरू के गर्नु, आज चाहिँ बाइक झिकेर जानुपर्ने, 2:30 जति भइसक्यो, अहिले कति बेला जानु गाह्रो छ हौ। हेर्नु त गर्मी बिर्तामोडको पनि त्यस्तै छ, हालत खराब। अब हेरौँ यहाँभित्र चाहिँ हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, अभिषेक सर, डक्टर सर हुनुहुन्छ। अब यहाँको अहिले खाना पनि खाएकै छैन नि त हामीहरूले चाहिँ, त्यही कारणले गाह्रो छ भनौँ, के गर्नु। यहाँ हाम्रो सरहरू हुनुहुन्छ र यस्तै छ। अब यहाँको काम सकियो भने हामी चाहिँ उतापट्टि जान्छौँ होला। ल हिरोको सोरुममा गएर त्यसपछि त्यताको पनि काम गर्छौँ होला। फोटो खिच्दैछ हामी गरिखाना
त्यस्तो गर्नु हुँदैन थियो होला।
होइन, हुन्छ होला नि।
एउटा फोटो पठाइदिनु ल।
ल ओके, ल अब हाम्रो काम चाहिँ अन्तिम अन्तिम चरणमा आएको। त्योहरू किन किन गाह्रो भइरहेछ, तनाव भइरहेछ, फोनले पनि स्टोरेज के भन्नु, यो आइफोन किनेर पनि के गर्नु, 14 प्रो म्याक्स त छ भनौँ, भिडियो खिच्दाखेरि त 4-5 मिनटको भिडियो खिच्छ, स्टोरेज फुल भइहाल्छ। मलाई त आइफोनलाई नै कम्पनीमा गएर भाटा हान्ने मन लागिरहेछ, तर पनि के गर्नु, कम्पनीमा जान सकिरहेको छैन र मात्र हो कि होइन।
बोलेरै चल्छ।
ल सुष्पन सरले पनि हाँस्दैछन्, यो कुरामा सहमत छन्। मलाई पनि आजभोलि किन किन ल्याङ्स भइरहेछ यार, आज बाइक किनेर कति बेला जानुपर्ने, मोडिफिकेसन गर्नुपर्ने, बाइकलाई खतरा झकास बनाउनु पर्ने, कहिले हो। अहिलेसम्म बाइक झिक्ने प्रोसेस हुँदैछ यहाँनिर चाहिँ, डकुमेन्ट पनि हुँदैछ साथीहरू।
साथी हो, भोक लागेको उल्टै हुन्छ?
खाजा खान्जासम्म हाम्रो काम हुन्छ,
अझै पनि हुँदैन।
सकेसम्म सर एकदम छिटो गर्नु पर्यो। ल हस् सर हुन्छ। ल साथीहरू अब हामीहरू चाहिँ खाजा खान यो समाज, हेलो डक्टर साहब जाउँ। ल हामीहरू चाहिँ एकछिन चाहिँ खाजा खान जान लागिरहेको छौँ, खाजा खाएर यतै आउनुपर्छ होला। त्यस्तै छ, गाह्रो भइसक्यो यो बाइक, सामान त केही छुटेन नि,
के भन्छ यो मन छ नि
यो सबै सर यतै छ। ल सामान चाहिँ यो मेरो चाहिँ नागरिकता लाइसेन्स पनि त्यतै छ। ल साथीहरू 220 बाइक पनि एकदम बेस्ट बाइक हो नि। हेर्नु साथीहरू, यदि यो बाइक पनि मलाई त सुरु सुरुमा मन परेको थियो, पछाडिमा आएर मलाई यो बाइक नकिन्ने भए चाहिँ एनएस हो यो, एनएस 125 सिसी अरे, 125 को पनि हुन्छ, मलाई थाहा थिएन।
170 200 लेख्ने मोडिफिकेसन हुँदैन त्यो हुने।
एनएस पनि 125। यो बाइक पनि राम्रो छ, 400 सिसीको, तर हाम्रोतिर हुँदैन यो बाइक 400। ल साथीहरू हाम्रो सरले पनि चाहिँ भोग मान्नु भएको, अब गएर खाजा खानु हो। यो चाहिँ हेर्दाखेरि चाहिँ लुक्स दामी छ। ल हाम्रो साथीहरू उहाँ छन्। होस् आज मेरो बाइक चाहिँ झिक्ने ठाउँमा एउटा म भइहालेँ, सुष्पन सर, त्यस पछाडि अभिषेक सर र चाहिँ डक्टर सर हुनुहुन्छ, अरू कोही पनि छैनन्। जे होस् साथी भने पनि जे भने उहाँहरू नै छन्। ल साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ खाजा खान जान्छु होला, खाजा खान गइसकेपछि हेरौँला। ल साथीहरू अब चाहिँ हामी खाजा खान जान लागिसकेका छौँ। हेरौँ बिर्तामोडको आजको अवस्था यस्तो छ, गाडीहरू जाम छन्। जोस् अगाडि चाहिँ हाम्रो सुष्पन सर र सर अगाडि जाँदै हुनुहुन्छ, डाक्टर साहब। अभिषेकले पनि बाइक रन्काउँदैछन्, कुदाउँदैछन्। आज हामीलाई बाइक निकाले अबेर होला जस्तो छ, अहिलेसम्म भएकै छैन साथीहरू। अहिले चाहिँ 3:30 जति हुन लागिसक्यो, कति बेला थाहा छैन के गर्नु। अदुवा खोला पुल आइसक्यो।
ल साथीहरू कतातिर हो खाजा खाने? अगाडि अगाडि साथीहरू हिँड्दैछन्। ओ बलिदान फिल्म हेर्न जानुपर्छ होला, तर पछि के गर्नु म हुँदिनँ होला त्यतिखेर। मुक्ति चोक हो यो चाहिँ सबभन्दा झापाको बिर्तामोडको सबभन्दा फेमस ठाउँ मुक्ति चोक। हेर्नु साथीहरू मुक्ति चोक यो छ। यो बाटो भनेको चाहिँ संसरै जाने हो, यताबाट चाहिँ काँकरभिट्टातिर जाने हो, धुलाबारी चाराली जाने, यहाँभन्दा उतापट्टि पनि कतातिर जान्छ। हनुमान कम्प्लेक्स, हनुमान कम्प्लेक्स हो यो चाहिँ। हेर्नु साथीहरू दामी छ। अगाडि हिँड्दैछौँ हामीहरू, अब हेरौँ कता कतातिर गइ हुन्छ। ओ केटाहरू कुदेको कुदैछन्। यहाँभित्र गल्लीभित्र खाना, यो ठाउँमा म आजसम्म आएको छैन है। अरू यहाँभित्र जान लागिसकेका छौँ गल्लीभित्र खाजा खान पनि हो क्या डाक्टर साहब? कतिको भोक लागिरहेको छ? हाम्रो डाक्टर साहबलाई 1 केजी भोक लागिसकेको छ र 1 केजीको खाजा खानुहुन्छ। हामी अब त्यो क्याफे मोमो बर्गर भन्ने ठाउँमा जान्छौँ होला। हेलो डाक्टर साहब, नडारेर भनौँ त आजको दिन कस्तो लाग्दैछ हजुरलाई चाहिँ?
आजको दिन दुःखद छ, एकजनाको मृत्यु भइसकेको छ नेपालमा।
हजुर अरू
अरू केही भन्न चाहिनँ म।
आजको यस्तो अवस्था यार हामीलाई ल्याङ भइरहेछ नि त, आज चाहिँ फाइनेन्सको लागि गाह्रो भइरहेछ नि त। यो विषयमा हजुरको केही छ भने भनाइ भन्नु त सर लास्टमा।
यस्तो यस्तो ढिला सुस्ती हो भने नेपालमा कोही पनि फाइनेन्स लिँदैन, बरु डाइरेक्ट क्यासमै बाइक लिनु उचित छ।
हजुर हो, हामी अगाडि हिँड्दैछौँ। डाक्टर साहब के छ खाजा कति खाने गरे? अघि भन्दैन 1 केजी खाजा खाने गरे, के खाने 1 केजीको? ल साथीहरू हेर्नु अब खाजा के के खाने, यो मान्छेले के के खान्छ, उहाँले के के खानुहुन्छ, उहाँ साहबले के के खानुहुन्छ, हामीहरू सबै आफ्नो झ्यापमा छौँ। ल के खाने भन्नु सेकुवा? ल साथीहरू उहाँ सरहरूले खाजा त खाए तर पेमेन्ट मलाई गर्न लगाएको छन्। अब म गर्छु त्यही पनि सरहरूको चित्त बुझौँ। ल ल साथीहरू म अब पेमेन्ट गर्न जाँदैछु। ल पैसा चाहिँ कति भएको रहेछ सोध्छु। हेलो दाजु हाम्रो कति भयो? साथीहरू हाम्रो चाहिँ 710 भएको खाजाको चाहिँ मैले पैसा पेमेन्ट गरेर अब हामी फर्किन लागिसकेका छौँ। ल ल सरहरू जाउँ जाउँ जाउँ, धेरै गफ नगरौँ। ओके हामीले खाजा खाएर बाहिर निस्किसकेका छौँ। एसीभित्र थियौँ, अहिले बाहिर घाममा आइसकेका छौँ। डिसीभित्र एसी त होइन है, मलाई सुज किन्नुपर्ने थियो कि कता किन्ने? ल साथीहरू हेर्नु त यहाँभित्र हजुरहरू पनि यो ठाउँमा आउनुभयो भने खाजा एकदम राम्रो पाइन्छ। होइन होइन
बड्डाले एसी भनेर चाहिँ ढाँटो कि, तर हामी दुईटा फ्यानको भित्तापट्टि चाहिँ बसेको थियौँ है।
ल मलाई सुज किन्नुपर्ने छ अब चाहिँ, कताबाट सुज किनौँ अब? सुज किन्ने दामी होइन, ठिकैसम्म ठिकै, धेरै हाई पनि होइन धेरै। ल अब सुज किन्न हामी जान लागिसकेको छु, किनकि मेरो चप्पल छन्, चप्पलमा त भएन नि त, बाइक झिक्दाखेरि हल्का चहल पहल त हुनु पर्यो भन्ने हो। हेर्नु बिर्तामोडको यस्तो छ अहिलेको अवस्था। ल साथीहरू म सुज हेर्दैछु अब, अभिषेक पनि भनौँ कुन जुत्ता मैले लग्दा उपयुक्त हुन्छ भनेर चाहिँ क्वेसन को उहाँ चाहिँ साउजी हुन्। ल दाजु म चाहिँ अब एउटा राम्रो सुज किन्न आएको, हजुरले चाहिँ सुज चाहिँ देखाइदिनु पर्यो मिलाएर चाहिँ युट्युबमा भला गरेर पनि
कस्तो खालको लाने त्यस्तै खालको बनाइ देखाइदिन्छु होइन तपाईँको।
नामै छ।
नामै कहाँ
ल खतरा।
अब यहाँ हाम्रोमा चाहिँ कोही योगेश त्यसो त
नाम चाहिँ हजुरको के? योगेश हो। ल दाजु मेरो नाम चाहिँ अमृत बुढा हो चाहिँ। जस म चाहिँ युट्युबमा चाहिँ भिडियो सिडियो बनाउने काम गर्छु।
बस्नु त म तपाईँलाई देखाइदिन्छु। बुट मात्रै लाउनुहुन्न तपाईँ?
हजुर बुटहरू अबेर चाहिँ हुन्छ नि त मलाई चाहिँ।
बुटहरू बुट छ त
बुट किन
अनलाइनमा।
अन्तिम प्राइस भन्नु यसको र यसको नाम चाहिँ भन्नु त, यसको के भयो?
यो क्याटरपिलर क्याटरपिलर हो
हजुर केटापिलर, यसको नाम के?
ओगी।
ओगी। ल ओगी र
ओगी एन्ड क्याटरपिलर।
तपाईँलाई ठ्याक्कै आउने प्राइस भन्छ, म त्यहाँबाट घट्दैन।
ल ल ल यसको ठ्याक्कै भन्नु है, म पनि यस भन्नु पऱ्यो, म पनि
ल ल ल ल होइन, ए अब तपाईँले बार्गेनिङ गर्नु भने म त्यस्तै अनुसारको रेट भन्नुपर्ने हुन्छ।
बार्गेनिङ गर्दैन म, नो बार्गेनिङ।
त्यो खाप्चारे, यो खाप्चारे बार्गेनिङ गर्दैन।
8,000 रुपियाँ हुन्छ कि 7,500 रुपियाँ तपाईँले मलाई दिनुपर्ने हुन्छ।
यो सुज किने मैले चाहिँ कति पऱ्यो होला भन्नु होला। ल हजुरहरू मेरो भिडियो हेर्ने जतिले मैले भनिनँ, यो उहाँकोबाट किनेको।
ल नयाँ नयाँ स्टाइलको योगी ओगी भन्नु न।
ल नयाँ स्टोर ओगी हो कि जोगी भन्नेमा दोकानको नाम अघि नै भनिसकेँ, के भन्नु?
The shoes jungle, the shoes jungle.
The shoes जङ्गल नाम पनि खतरा छ। हजुरहरू यदि आउनुभयो भने यहाँ चाहिँ लोकेसन चाहिँ बिर्तामोडमा।
लोकेसन बिर्तामोड हो ल। चुचोक।
साथीहरू हामीले सुज किनेर पनि अब चाहिँ हिँड्न लाग्यौँ। ल ओके दाजु, ल हस् ल दिदी, युट्युब च्यानललाई चाहिँ हेरेर चाहिँ सब्सक्राइब हान्नु होला। ल ल ल ल ओके। ल साथीहरू अब हामीहरू यहाँबाट जानुपर्छ होला। तर मलाई अब चाहिँ माथिको किन्नु पर्ने त नि, टी सर्ट कता किन्ने के? हामी जाँदा भयो नागिता सागी टाइम।
ल गाइज, हाम्रो चाहिँ बल्ल बल्ल फाइनेन्सको काम चाहिँ सकिसकेको छ हो। अनि बड्डा यहाँनिर औँठा छाप हान्दैछन्, भट्टाभट्टी डकुमेन्ट कलेक्ट हान्दैछन्। सुषमा सर एकदम यहाँनिर इनर्जेटिक भएर चाहिँ बसेका छन् यहाँनिर। डक्टर साहब हाम्रो जियोनी, उहाँले पनि सक्नुभएको छ आफ्नो काम।
कसको यो चाहिँ हजुरको यो चाहिँ फोटो अर्कै छ त।
र अब हेरौँ, अब चाहिँ बाइक लिनको लागि ठ्याक्कै टाइम भयो। र अहिलेको टाइम हाम्रो तकरिबन कति बज्यो भने लगभग 5 बज्न आँटिसक्यो। अनि आज 5 बजी बिहान हामी कति भने 11 बजी आइपुगेको, 5 बजिसक्यो। यहाँ त्यहाँ के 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 गर्दाखेरि यो फाइनेन्सकोले।
ल डाक्टर साहब हाल्नु
अब हेरौँ, अब सिधै हामी अब बाइक निकाल्न चाहिँ जाँदाखेरि चाहिँ भेट्छौँ।
यतिरी आज लास्ट अबेर भइसकेको छ 5 बजी। यो जुत्ता पनि यस्तो पनौती जुत्ता किनेर ए
त्यो निकालिवरी अनि ब्यागमा हाल न। अनि
ब्यागमा हाल्छु होला, लाउने होइन नि त,
गमबुट लाउने मान्छेलाई जुत्ता किनेर कहाँ हुन्छ त अनि।
जुत्ता पनि भएन कि, आज लास्ट ल्याङ भइरहेछ। हेर्नु त यो।
डाक्टर साहब
हजुर,
यत्रो यहाँ इएमआईको यहाँ धरौटी बस्नुभएको छ, यदि बड्डा हुम्लादेखि फर्केन भने तपाईँ के गर्नुहुन्छ?
ल साथीहरू मैले यो चाहिँ
बड्डा हुम्ला फर्केन भने म आफै हुम्ला जाने विचार गरिरहेको छु। हुम्ला गएर बड्डाको कान समातेर म लिएर आउँछु
एक बिघा दिन्छ अरे।
ल
बड्डालाई।
हेलो सर, सर हामीले चाहिँ यताबाट परेन नि होइन कागज सागज?
ल बड्डा, ल
ल ओके सर, ल काम गरिदिनु, धेरै धेरै धन्यवाद सर। ल साथीहरू हामीलाई अबेर भइसकेको छ, जानुपर्छ। कति बेला बाइक झिक्नु यार, आज 5 बजिसक्यो त।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा यो विषय ठिक छ। अब बाइक फुत्त निकाल्ने हो, हिँडिदिइहाल्ने हो, चल्दिहाल्ने।
आज अब फेरि गाइज यार मैले 220 लिएर चाहिँ अब घर जानुपर्ने भयो, किनकि यिनीहरू मेरो 5 बजिसक्यो।
तर यो मान्छेको विश्वास छैन मलाई।
कसको मेरो? किन
यो ड्राइभर ठिक छैन।
तिमी मुलालाई कहाँ चाहिँ घुमाएर चाहिँ ल्याइदिनु हो भन? पोखरा लगेर बेनी सेनी मुस्ताङ घुमाएर चाहिँ ल्याइदिउँ 220मा।
Sorry guys, sorry.
हाम्रो अन्तिमचोटि कुदाउँदैछ अब बड्डाले 220 हाम्रो, 220 हाम्रो।
डाक्टर साहब, यहाँ डाक्टर साहब अलिक भर नपर्नु यहाँ ड्राइभर ठिक छैन है।
डाक्टर साहब मेरो भर लाग्छ लाग्दैन भन्नु त?
मलाई अलिक लाग्छ।
देख्यौ, तिमी भन्दा भर त नि मलाई अरूले गर्छन् हौ,
ओ जाउँ जाउँ,
Sorry guys, sorry.
फटा मान्छे।
Hello hello. ल साथीहरू हजुरहरूले अहिले म चाहिँ यहाँनिर पुगिसकेको छु सोरुममा चाहिँ हिरोको।
चाबी आइसक्यो त मालिक।
यतिसम्म चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र चाहिँ यहाँदेखि अर्को भ्लग आउनेछ, किनकि यो चाहिँ साह्रै लङ भिडियो भइसकेको छ। अब चाहिँ यति नै यो भिडियो चाहिँ इन्ड हान्छु। अब भनेको चाहिँ हिरो एक्सपल्स 4V कसरी मैले जित्छु त यो भिडियो चाहिँ हेर्नु होला। ल साथीहरू अर्को पार्टमा आउँछ। हजुरहरूलाई यो भिडियोलाई अन्त्य गर्छु साथीहरू। ल अहिलेलाई चाहिँ ओके बाई। अन्तिममा चाहिँ हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। ल गाइज।